Hello everyone, what's up and welcome back to another video. आजको भिडियो हामीले इन्स्टेन्स भेरिएबलको बारेमा पढ्छौँ। अब जस्तो क्लास बनाउने पढ्यौँ होइन, इनहेरिटेन्स पढ्यौँ। यसमा के हुन्छ, भेरिएबल भनेको डाटाहरू हो खासमा है, अरू केही पनि होइन। म चाहिँ पढेर सुनाउँछु है। Instance variable in a class, these are called field or attribute. अब चाहिँ कुनै पनि अब्जेक्टको फिल्ड या एट्रिब्युट भनेको चाहिँ के हो, त्यसको चाहिँ भेरिएबलहरू हो कि होइन। अब्जेक्टको चाहिँ इन्स्टेन्स भेरिएबल भनेको त्यसको फिल्ड या एट्रिब्युट चाहिँ हो भनेको त्यहाँबाट जुन डाटा हुन्छ त्यसभित्र त्यसलाई भन्न खोजेको है। लोकल भेरिएबल भनेको चाहिँ variable in a method or block of code. Method yeah block of कोडभित्र चाहिँ हाम्रो कुनै लेखिन्छ भने त्यो भनेको के हो, हाम्रो लोकल भेरिएबल हो भनेको। फर इक्जाम्पल सबैभन्दा सुरुमा हामीले नोटप्याड स्टार्ट गरौँ अनि यहाँ हामीले के लेखौँ, टाइम स्ट्याम्प होइन, टाइम स्ट्याम्प लेख्न चालु गरौँ है। टाइम स्ट्याम्प, ल टाइम स्ट्याम्प्सको अलिकति टाइम स्ट्याम्पको कहिलेबाट चालु गरौँ हामीले चालु गरेछौँ एक मिनटबाट, 1 मिनट 10 सेकेन्ड होइन। अब सुरुमा हामीले के गर्ने हो, मेकिङ क्लास होइन। सुरुबाट चाहिँ क्लास बनाऊँ के, क्लास बनाउने। जस्तो कोडमा गयौँ, हाम्रो चाहिँ भिएस कोडमा, अनि mkdir make directory भने कुन नामको, कोड नामको बनाऊँ। कोड नामको डाइरेक्टरी बन्यो। खास डट लेख्नु थिएन, म चेक गरेको कि के हुन्छ भन्ने, के गर्छ भनेर चेक गर्न लेखेको है। सिडी कोड, हामी कोडभित्र गयौँ। अब चाहिँ हामीले सुरुमा एउटा इरर आयो, के भन्यो यसले, ट्याब 9 को के इरर आएको नि, स्टार्टर अरे प्रो अरे। अब यसले पैसा माग्छ, हटाइदिउँ, चाहिन्न हामीलाई। ए होइन होला, भेरिफिकेसन इमेल सेन्ड भने भेरिफाई गर्ने भनेको। अब ट्याब 9लाई हटाऊँ के, ट्याब 9 चाहिन्न हामीलाई खासमा। ठिकै यो थियो तर बानी बिग्रिन्छ के, हटाइदिउँ के, अनइन्स्टल गरिदिउँ। हेर के भन्छ अब। ल ट्याब 9 हट्यो। ल सुरुमा नयाँ फाइल बनाऊँ, यहाँ लेखौँ हाम्रो भेरिएबल डट पिवाई, खासमा भेरिएबल नलेखेर इन्स्टेन्स भेरिएबल डट पिवाई है। पहिला कन्ट्रोल सिफ्ट पी दबाउने अनि कोड यहाँ सिलेक्ट इन्टरप्रेटर हुन्छ। यस्तो इरर यहाँ हटाइयो भने पनि केही हुन्न। एउटा चाहिँ तिमीले के भन्छ यसलाई एङ्गल ब्राकेट देऊ अनि PYTHON लेख, पाइथनको सिलेक्ट इन्टरप्रेटर भन्यो नि, यसलाई क्लिक गर अनि यो जुन छ अटोमेटिकली हेरेर जुन हाम्रो मेन छ त्यसलाई सिलेक्ट गर। अहिले लेटेस्ट हामीले हेरेर है। ल अब एउटा क्लास बनाऊँ, class student data, student data नाम क्लास बनाऊँ होइन। नेम हेर है, name is equal to Vishu, मैले नेम के बनाएँ, विशु बनाएँ। अब डेफ डबल अन्डरस्कोर इनिट लेखेर सेल्फ बन्यो, self dot age is equal to age, माथि के लेख्नु पर्यो, यहाँ एज लेख्नु पर्यो। नेम एज एड्रेस, एड्रेस र फोन, फोन नम्बर भनेको के हैन। अब सेल्फ डट एड्रेस, एड्रेस भयो, सेल्फ डट फोन, फोन भयो। अब एउटा मेथड लेख्छु यहाँभित्र है। मेथड मैले इन्फो लेखेर यहाँ लेख्छु, मैले सेल्फलाई पास गरिदिन्छु के। यहाँ लेख्छु मैले print hi this is Vishu. यहाँ मैले एक चिज के लेख्छु भने सेल्फ डट भनेर लेख्न पनि पाउँछु। सेल्फ डट भनेर other is equal to other भनेर हाई this is Vishu भनेर एन्ड भनेर नत्र कमा यहाँ आएर सेल्फ डट अदर पनि पाएँ मैले, सेल्फ डट एज पनि पाएँ, जे पनि पाउँछु। फेरि सेल्फ पछि त पाउँछु कि सेल्फ लेखेपछि त मैले पाइहाल्छु है। अब यसको मैले बनाउँछु अब्जेक्ट वान स्टुडेन्ट डाटामा के पास गर्ने, नेम छ, एज, एड्रेस र फोन हैन, एज, एड्रेस र फोन। अब यहाँ हामीले नेम लेख्न पाइन्छ पाइन्न? पाइएन नि, सेल्फ डट नेम चाहिँ पाइयो है। ल स्टुडेन्ट डाटा बनाइयो। यसमा यसले के पास गर्नुपर्ने हामीलाई, age 12 comma address Nepal, phone number अगाडि 0 लेख्न चाहिँ पाइन्न है। ल अब यसमा मैले लेख्छु प्रिन्ट लेखेर इनिट is called लेख्छु कि print init is called, init चाहिँ कल्ड गऱ्यौँ। अब यहाँ लेख्छु मैले प्रिन्ट फ्रम सेल्फ, म चाहिँ सेल्फबाट भनेको। अब यो कोड मैले चलाएँ भने एउटा इनिट कल्ड आउँछ, इनिट चाहिँ कल भएको छ हैन। अब मैले यहाँ प्रिन्ट वान डट नेम पाउँछु, यहाँ मैले दिन्छु नेम नेम हैन, प्रिन्ट वान डट एज पाउँछु कमा एज, नेम र एज भयो। अब मैले के कल गर्न पाउँछु भने वान डट इन्फो कल गर्न पाउँछु कि यस्तै के पास गर्नु पर्दैन, आफै पास हुन्छ। वान डट इन्फो। अब यहाँ आएर मैले के के हुन्छ हेर, इनिट कल भयो, विशु नेम आयो हैन, जुन हाम्रो नेम पहिला वान डट नेम थियो नि विशु आयो, अनि नेम यो नेम हो भन्ने आयो, वान डट एज हामीले कल गरेर त्यो पायौँ हैन, अनि वान डट इन्फो। अब म वानको ठाउँमा टू बनाउँछु, के बनाउँछु टू, 21 लेख्छु, चाइना लेख्छु, ल यति लेखेँ। अब मैले लेख्छु प्रिन्ट, अहिले त केही गरेन, यो त्यत्तिकै एउटा त्यो तिम्रो चाहिँ डिभाइड गर्ने, के डिभाइड गर्नको लागि हो हैन, front upper section lower section. Print लेखेर टु डट नेम लेखेँ भने दुइटै विशु प्रिन्ट हुन्छ कि यहाँ नि विशु त्यहाँ नि विशु, चेन्ज चाहिँ भएको छैन। तर यहाँ प्रिन्ट टु डट एज लेख्यो भने फेरि चेन्ज भएको। हेर यहाँ चाहिँ एज 21, अर्कोमा चाहिँ 12। यस्तो के हो त? हो, यही नै इन्स्टेन्स भेरिएबल भनेको जुन डाटा चाहिँ हरेक अब्जेक्टमा फरक फरक हुन्छ नि, त्यो हाम्रो चाहिँ इन्स्टेन्स भेरिएबल हो है। क्लास भेरिएबल भनेको कस्तो हुन्छ भने फेरि जुन सबैमा एउटै हुन्छ कि, जस्तो नेम मैले लेखेँ नि त्यो बाहिर लेख्दै त्यो सबमा एउटै भयो है, त्यो के हाम्रो क्लास भेरिएबल। इन्स्टेन्स भेरिएबल भनेको यस्तो भेरिएबल जसको भ्यालु अब्जेक्ट र अब्जेक्ट अनुसार फरक फरक के, फरक फरक अब्जेक्ट अनुसार जति बनाइन्छ त्यसअनुसार फेरिन्छ भने त्यो हाम्रो चाहिँ इन्स्टेन्स भेरिएबल हो हैन। होइन भने जस्तो नेम मैले लेखेँ त चेन्ज भएन, अब त्यसलाई हामीले चाहिँ इन्स्टेन्स भेरिएबल भन्नु मिलेन, त्यो हाम्रो के हो, क्लास भेरिएबल हो भन्ने कुरा बुझ्ने है। अब what is instance variable in Python भन्यो, मैले पढ्छु एकचोटि मजाले सुन्ने है। If the value of a variable varies from object to object, then such variable are called instance variable. For every object, a separate copy of the instance variable is created. Instance variable are not shared by the object. Every object has its own copy of the instance attribute. Means that for each object or class, the instance variable is different. When we create class in Python, instance method are used regularly. We need to create an object to execute a block of code or action defined in the Instance method, instance variable are used within the instance method. We use the instance method to perform a set of action on the data value provided by the instance variable. अब यसले के we can access, अनि अरू पनि छ, we can access variable using object and dot operator. In Python to work with an instance variable method we use the self keyword भनेको। अब के भन्यो भने इन्स्टेन्स भेरिएबल भनेको चाहिँ हरेक अब्जेक्ट अनुसार फरक हुन्छ अनि इन्स्टेन्स मेथडले चाहिँ इन्स्टेन्स भेरिएबलको प्रयोग गर्छन्। अनि जस्तो कुनै अब्जेक्ट क्रिएट गर्ने होइन, अनि क्रिएट गरेर डाटा पठाइयो हो, अब त्यसमा चाहिँ अब्जेक्टको जुन भित्र मेथड छ क्लासमा त्यसलाई कल गर्न पाइन्छ। कल गर्दाखेरि त्यसले जुन हाम्रो डाटा पठायौँ नि त्यो चाहिँ डाटा युज गर्छ। हरेक अब्जेक्ट अनुसार फरक फरक डाटा जुन हामीले पठाइन्छ क्रिएट गर्दा हो, त्यही डाटा के गर्छ इन्स्टेन्स भेरिएबल जुन छ इन्स्टेन्स मेथडले युज गर्छ। अब इन्स्टेन्स मेथड, क्लास मेथड होइन, अनि स्ट्याटिक मेथड छ अनि एब्स्ट्र्याक्ट मेथड, चार प्रकारका मेथड छन्। तिनी मैले पढाउँछु पढाउनु त, तर अहिले बुझ कि इन्स्टेन्स मेथड भनेको हरेक अब्जेक्टको लागि बनाइएको एउटा चाहिँ मेथड हो जुन हाम्रो चाहिँ हरेक अब्जेक्टमा दिइन्छ अनि त्यो मेथडले इन्स्टेन्स भेरिएबलको प्रयोग गरेर हामीलाई रिजल्ट चाहिँ प्रोभाइड गर्छ। जस्तो यहाँ आएर सेल्फ डट नम भयो, यो के हो इन्स्टेन्स मेथड, इन्स्टेन्स भेरिएबल भनेको हरेक अब्जेक्ट अनुसार फरक फरक हो किन इनिट चल्दा त हाम्रो चाहिँ अटोमेटिक चल्छ नि त, इनिट अटोमेटिक चल्छ। त्यसमा त्यसले सेल्फ भनेको आफ्नो अब्जेक्ट लिएको अनि त्यसपछि के लेख नम भनेको कुनै भेरिएबल लिएको हो कि जे पास गरेर नम पास गऱ्यो भने त्यो अब्जेक्टमा स्टोर हुन्छ, त्यो के हो हाम्रो इन्स्टेन्स भेरिएबल भयो है। हरेक अब्जेक्ट अनुसार फरक फरक हुन्छ, त्यस अब्जेक्ट बनाउँदाखेरि त्यहाँ पास गरिन्छ, त्यति बुझ। क्रिएट इन्स्टेन्स हेर, इन्स्टेन्स भेरिएबल बनाउनु त केही नै होइन, self dot name self dot age भनेर यसरी अटोमेटिक बनाउने त्यसरी चाहिँ बन्छ। अब मोडिफाई गर्न र एक्सेस कसरी गर्ने, मोडिफाई गर्न सिकाउँछु मैले पहिला। जस्तो अहिले यसलाई चाहिँ कमेन्ट आउट गरिदिन्छु मैले यतिलाई है। मोडिफाई कसरी गर्ने भने पहिला मैले प्रिन्ट गर्छु वान डट, हेर है, one dot age, one dot simple छ कि एज is equal to, अब मैले 21 लेखिदिएँ भने प्रिन्ट वान डट एज, हेर init is called, init is called, दुईचोटि इनिट कल भयो खास, ए दुईचोटि त माथि कल भयो, त्यसपछि यसले गर्दा कि यहाँ बनायौँ नि यसले गर्दा अनि दुईचोटि कल हुँदा एकचोटि एज 12 वानकै कल गरेँ हामी टू, एकचोटि यसलाई यसैलाई हामी कमेन्ट आउट गरिदिन्छु मैले। ल एकचोटि इनिट कल भयो अनि इनिट कल भइसकेपछि के छ, इनिट कल भएर होइन, इनिट कल भयो सुरुकोचोटि अब्जेक्ट वान दा, अनि पहिलोचोटि त्यसको एज चाहिँ 12 छ, दोस्रोचोटि 21 छ। सिम्पल क्लासको अब्जेक्ट छ त्यो डट भनेर फिल्ड नेम के छ, भेरिएबल नेम हाम्रो एज छ नि त, हो एज लेख्यौँ भने एज आयो अनि त्यसको भ्यालु चेन्ज गरिदियो। जस्तो हामीले चाहिँ ज्याङ्गोमा पनि एकचोटि गरेको थियौँ man to man relationship, man to नै फरेन की रिलेसनसिपमा गर्नु पाइन्छ अनि कुनै भ्यालु फिल्डको भ्यालु चेन्ज गर्नु पऱ्यो भने यसरी गर्नु सकिन्छ भन्ने भनेको थिएँ नि मैले, हो त्यही नै सिस्टम यही छ। सिम्पल्ली यहाँ यसरी गर्नु सक्छौँ। अब इन्टर रिलेटेड छ कि अब यहाँ यस्तो छ सिम्पल, त्यही भएर त्यहाँ पनि यस्तो सिम्पल राखेको हो कि। अब modify value using of the instance भेरिएबलको value modify गर्न पनि सिक्यो होइन। अब way to access instance variable, instance भेरिएबललाई access गर्ने तरिका फरक फरक हुन्छ। डाटा कसरी लिने त, within the class in instance method by using object reference. दुईवटा तरिका छन् अरे, object reference self dot use गरेर हामी चाहिँ गर्न सकिन्छ कि त हाम्रो चाहिँ अब्जेक्ट डट नेम लेखेर चाहिँ युज गर्न सकियो होइन, नत्र भने गेट एटिटिआर मेथडबाट युज गर्ने है। यो चाहिँ हाम्रो गेट एटिटिआर भनेको चाहिँ छ होला कतै, ल मैले बुझेँ। अब गेट एटिटिआरले के गर्छ भने एटिटिआर भनेर मेथड हेर है, हेर गेट एटिटिआर यसले के लिन्छ, यसले लिन्छ एउटा चाहिँ अब्जेक्ट लिन्छ, अब्जेक्ट हाम्रो के छ 1, अनि फिल्डको नेम के छ एज, स्ट्रिङ बनाएर लेख्ने है। ल चल्यो हाम्रो चाहिँ गेट एटिटिआर मेथड, एज आयो 21। गेट एटिटिआर लेखेर जुन अब्जेक्ट छ अब्जेक्ट लेख्ने अनि कुन फिल्ड निकाल्ने हो, एज निकाल्ने एज, नेम निकाले पनि नेम आउँछ, नेम आयो, एड्रेस, एड्रेस चाहिँ नेपाल, यसरी चाहिँ आउँछ कि। गेट एट्रिब्युटले पहिला चाहिँ अब्जेक्टको नाम लिन्छ अनि कुन फिल्डको भ्यालु निकाल्ने हो त त्यो नाम चाहिँ यसले लिन्छ है, त्यो पास गरे पनि हुन्छ। अब अर्को छ dynamically add instance variable. Dynamically कसरी एड गर्ने अरे? डाइनामिकली त सिम्पल छ, केही गर्नै परेन के। डाइनामिकली एड गर्नु न भन्न खोजेको, अब यहाँ छैन कुनै, होइन, यहाँ आएर सेल्फ डट नाम छैन, केही गर्नै परेन कि। अब यहाँ तिमीले वान डट अदर छ र केही छैन, अदर नलेखेर next one is equal to 123, 123 लेख्यो भने प्रिन्ट हेर है, you next one, हेर है, नेक्स्ट वान भनेर 123 भ्यालु राख्यो। अब print one dot next one गर्ने नि हाम्रो चाहिँ 123 आयो। अब यसमा डाइरेक्टली नै आफ्नो नाम दिएर नयाँ छँदै छैन भने पनि यस्तै गर्न पाइन्छ कि होइन। वान डट नेक्स्ट वान गरेर छँदै थिएन नि त, त्यो भ्यालु मैले अटोमेटिक नेक्स्ट वान नामको भएर एड गरिदिएँ, त्यसरी पनि अहिले एड गर्न पाइयो है। अब डाइनामिक थियो हाम्रो, यो चाहिँ डाइनामिक लेख्नै पाइएन हामीले। डाइनामिक हाम्रो कतिखेर भयो? 16। Dynamic adding, dynamic variable adding, dynamically adding होला के अरे, डाइनामिकली एडिङ भेरिएबल। ल, योभन्दा पहिला हामीले के पढ्थ्यौँ? हामीले क्रिएटिङ पढिसक्यौँ, ठिकै छ, केही भएन। अब हाम्रो मेन हो मोडिफाई गर्न पनि सिक्यो होइन, गेट एटिटिआर पनि सिक्यो, डाइनामिकली एड गर्न पनि सिक्यो, डाइनामिकली डिलिटिङ गर्नु पऱ्यो। डिलिट गर्नलाई डिइएल लेखेर भ्यालु डिलिट गर्न पाइयो, डिलिट एट्रिब्युट फङ्सन गर्न पनि पाइयो। अब लिस्ट गरेपछि सकिन्छ। डिलिट कसरी गर्ने भन्ने कुरा अब हामीले राम्रोसँग हेर्छौँ, डिलिट गर्ने तरिका है। इन्स्टेन्स भेरिएबललाई डिलिट कसरी गर्ने त? एकदम सिम्पल दुईवटा मेथड दिएको छ, म दुइटै सिकाउँछु। डिलिट गर्नलाई सिम्पल छ, के छ भने one dot next one delete DEL भएपछि डिलिट भयो। अब प्रिन्ट वान डट नेक्स्ट one गऱ्यो भने इरर आउँछ, हेर्नु है, error student data object node attribute, attribute छँदै छैन नेक्स्ट वान नामको। सिम्पल छ, बुझ्छ। अब केही गर्नु पर्दैन, सेट एट्रिब्युट पनि गर्न मिल्छ, मिल्न त। फेरि सेट भनेको चाहिँ के हुन्छ भने भ्यालुलाई पठाउने है, भ्यालु पठाउने। सेट एट्रिब्युटको पनि लेखौँ। सेट एट्रिब्युट्स 90 मिनट 19 मिनट। सेटले गर्दा चाहिँ भ्यालु पठाउँछ। यहाँ के हो नाम हाम्रो? क्लास वान अब्जेक्ट वान होइन, यसमा नेम, यसको नेम के लेख्ने त? नेम लेख्ने सेट एटिटिआर होइन, भ्यालु के लेख्ने अब 0। अब प्रिन्ट गरेर मैले वान डट सेट एटिटिआर गऱ्यो भने यो भ्यालु आउँछ कि 0, ए 0 आयो। गेट भयो, सेट भयो, गेट कहाँ गेट भयो होइन, अरे गेट सेट डिलिट पनि गऱ्यौँ हामीले। ल अब डिलिट एटिटिआरबाट पनि गर्न सक्नु पर्यो अरे, सिम्पल छ, त्यसको लागि त के गर्नै परेन। पहिला हामीले अब्जेक्ट बनायौँ हैन, डिलिट जस्तो एजमा हामीले 12 लेखेछौँ भने डिलिट एट्रिब्युटमा अब्जेक्ट लेखौँ 1 एट्रिब्युट एज स्ट्रिङ लेख्नुपर्छ फेरि। प्रिन्ट 1 डट एज, यो गर्ने के हुन्छ हेर, एज छँदै छैन अरे, एजलाई के गर्यो यसले डिलिट गरिदियो है। गेट सेट सेम हो कि, गेट गर्नु पनि अब्जेक्ट नाम लेखेर भ्यालुको नाम लेख्ने, सेट गर्नुलाई अब्जेक्ट लेखेर जुन एट्रिब्युट छ त्यसको नाम, त्यसपछि भ्यालु दिने, के पठाउने त्यसमा भनेर होइन। डिलिटको लागि डिलिट एट्रिब्युट भनेर गरे पनि भयो, नत्र डिलिट लेखेर जुन हामीले गर्थ्यौँ होइन डाइरेक्टली त्यस्तो गरे पनि भयो, जुन हाम्रो लगभग डिक्सनेरीमा गर्थ्यौँ सायद हामीले, त्यसरी गरे पनि हाम्रो डिलिट एट्रिब्युटले काम चाहिँ गर्छ। इन्स्टेन्स भेरिएबल सायद यति नै थियो। लिस्ट गर्ने सबै इन्स्टेन्स भेरिएबललाई के कस्तो छन् त हामीले देखाउनु पर्यो भने के गर्ने, प्रिन्ट भनेर 1 डट ल डिक्सनेरी यसलाई गऱ्यौँ भने एज छ, एड्रेस, नेपाली फोन यसरी चाहिँ आउँछ अटोमेटिक, कति सजिलो होइन। डिक्सनेरीको रूपमा चाहिँ हाम्रो सबै आएको छ। ल हेर डिक्सनेरी इनिट कल भयो, डिक्सनेरीको रूपमा आयो होइन। ल यति नै थियो आजको क्लास हाम्रो, सायद सबैले बुझ्नुभयो सबै कुरा। यदि बुझ्नु भएन भने मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। 21मा हाम्रो सकिएछ, 21:30 कमेन्ट गर्ने, अनि कतै कनेक्ट हुने मन छ भने लिङ्कडिनमा चाहिँ कनेक्ट हुन सकिन्छ हामी होइन, डिस्कर्डमा कनेक्ट हुन सकिन्छ। सो किप लर्निङ एन्ड होइन, किप लर्निङ, पढिरह सधैँ राम्रोसँग पढ, कन्फ्युजन सोध। आजको भिडियो मैले यहीँ एन्ड गरेँ।